थोरै आज यो नेपालका जिल्लाहरूका अक्षांश देशान्तर विवरण र स्ट्यान्डर्ड समयसँग हुने समयान्तर मिनेट र सेकेन्डमा भन्ने विषयमा थोरै हामीले
यो योगाको विषयमा सिद्ध्याउनु भएको छैन कि गुरु?
ए योगको विषयमा?
हजुर।
योगको विषकुम्भादि योग हुन्छन् भन्ने विषयमा त हामीले गर्यो। योगको पनि 27वटा नै योग हुन्छन् विषकुम्भादि योगहरू। त्यसलाई नै पहिला गरेर यता गरौँ कि यता गरेर पछि त्यसलाई गरौँला?
क्रमिक रूपमा जाऊँ न, योग पछि अब तपाईँको अरू उस आउँछ अनि त्यसरी त्यसरी जाऊँ कि?
ल पर्खिनुहोस् है त, म आजको लगाउँछु।
योग पछि अब चन्द्रमा राशि आउँछ, त्यसरी जाऊँ कि?
हुन्छ ल, हो सही कुरा। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर।
ल, हामीले यहाँनिर योगको विषयमा हामीले थोरै जानकारी लिँदै थियौँ है त।
हजुर।
योग भने सी सी सा सु सु ब ऐ भनेर दिएको छ नि यसमा, होइन त? अब यो भनेको खास सुरुवात, योगको सुरुवात भनेको विषकुम्भबाट हुन्छ।
हजुर।
प्रथम योग चाहिँ विषकुम्भ हो, दोस्रो योग प्रीति हो भनेर भनियो। यसको लागि हामीले यसमा चाहिँ पुरा दिएको छैन, यसमा चाहिँ अगाडिको अक्षर मात्रै दिएको छ।
त्यो हिमाल पात्रमा त पुरै दिएको छ गुरु।
अब हामीले यो हिमालमा पुरै दिएको छ।
हजुर।
ल, अब जस्तै आजको योग हेरौँ हामीले। आज 13 गते बुधबार, नवमी तिथि, रोहिणी नक्षत्र। अब यहाँनिर बी भनेर भन्यो होइन त?
हजुर।
अनि योभन्दा अगाडि के भन्यो? ऐ भन्यो। यहाँ बिचमा चाहिँ एउटा योग गायब छ। यो ऐ भनेको ऐन्द्र, अनि यो बी भनेको विषकुम्भ, पहिलो योग भयो, सुरुवात भयो नयाँ। अब यो एक नम्बरबाट सुरु भयो। यो यहाँनिर चाहिँ पर्खिनु है, यो भागमा।
हजुर।
अब यो भागमा यहाँनिर ऐ र बिचमा चाहिँ फेरि एउटा योग गायब छ, एउटा योग छैन।
गुरु जम्मा कति हुन्छन् योगहरू?
27वटा है। अब यो एउटा योग गायब छ यहाँनिर।
हजुर।
अब यो ऐन्द्र पछिको योग कुन हो? वैधृति भन्ने योग गायब छ। अब अघिकै फर्मुला हामीले लगायौँ भने यहाँनिर यसको घडीपला मात्रै दिएको छ है, यसमा चाहिँ गति बजेसम्म भनेर दिएको छैन। यो चाहिँ बजेसम्म निकाल्न पर्यो भने हामी आफैले निकाल्न जान सकिन्छ है त। अब यसमा 4 घडी 14 पलासम्म ऐन्द्र भन्ने योग छन् भने त्यस पछाडि 56 घडी 23 पलासम्म वैधृति भन्ने योग छन्। जस्तो अब यसको नाम अनुसारको फल पनि हुन्छ। विषकुम्भ भनेको, कुम्भ भनेको के हो? घडा। विष भनेको के हो? विष। विष कुम्भ भनेको विषको घडा।
गुरु यसको बारे पनि नोट टिप्दा कस्तो होला?
त्यस पछाडि
के टाइम लिने हो कि?
यसको म पठाइदिउँला।
यो हिमाल पात्रमा त पुरै दिएको छ गुरु।
त्यो हिमाल
यसको के अर्थ पनि दिएको छ?
पञ्चाङ्गमा त
पद्म, छत्र, श्रीवत्स, सौम्य, काल, चर, गद, शुभ, मृत्यु, ऐसा लुम्ब, मित्र, यसरी दिएको छ गुरु।
हिमालको यो कति पेजमा छ होला?
सबै पेजमा हुन्छ नि यो महिनाको त।
महिना हुन्छ?
प्रत्येक महिना हुन्छ यो। हो।
प्रत्येक महिनाको पेजमा, प्रत्येक महिनाको पेजमा पुरै दिएको छ योगाको उत्पाद, मानस, मुदगर, ध्वज, धाता, आनन्द, चर, गद, शुभ, मृत्यु, पद्म, छत्र, श्रीवत्स, सौम्य, काल, यसरी लगातारै दिएको छ के।
ए हजुर, देखेँ देखेँ देखेँ। हो, यसमा नामै लेखिरहेको रहेछ।
यो हिमाल, त्यो भएर हिमाल पात्र धेरै नै ठिक छ कि हामीहरूको लागि।
हो, त्यो तपाईँले भनेको योगा होला, आनन्द आदि योगा।
त्यो योगा हो, योग चाहिँ थोरै अगाडि छ, त्योभन्दा अगाडि हेर्नु त, घडीपलाभन्दा अगाडि छ।
हो।
तपाईँले योगा हेर्नु भएको छ।
तपाईँले योगा हेर्दै हुनुहुन्छ।
योगमा त त्यो योगमा
त्यही त।
मैले त योगा हेरेको।
त एक एकवटा अक्षर नै छ।
योगा भन्दा अगाडि करण होला, करण भन्दा अगाडि योग भनेर छ, योग हो।
हो हो हजुर।
करण र हो,
योगमा त एक एकवटा अक्षर नै छ।
घडीपला त्यसपछि योग त्यही त, मैले त्यही त हेरिरहेको थिएँ, भेट्दै
करण र योग फरक भयो,
भनेपछि योगा र यो फरक हो गुरु?
भेटेँ।
फरक हो। यो आनन्दादि योग भन्छ,
हजुर।
अनि त्यस पछाडि यो चाहिँ विस्कुम्बादि योग भन्छ
ए,
है। यो पनि मुहूर्त खण्डमा मुहूर्त अनुसार यसको पनि आफ्नो आफ्नो महत्त्व छ योगको विषयमा है त।
हजुर
अब हामीले विस्कुम्बादि योगमा पहिलो योग भनेको विस्कुम्भ भयो, दोस्रो प्रीति भयो, तेस्रो आयुष्मान भयो। जसरी नाम छ त्यसरी त्यसको आफ्नो आफ्नो फल छ। आयुष्मानले आयु बढाउने काम गर्यो, आयुको लागि राम्रो भयो, त्यतिखेरको सुरुवात गरेको कुनै मुहूर्तहरू राम्रो हुने भयो।
हजुर।
सौभाग्य योगमा सौभाग्य बढाउने भयो। शोभन भनेको शुभ कार्य गर्ने होइन त। अतिगण्ड भनेको गण्ड भन्ने बित्तिकै बाधा दिने भनेर बुझ्ने, गण्ड होइन, त्यसले चाहिँ बाधा दिने भयो।
हजुर।
सुकर्म भनेको सु भनेको शुभ, कर्म भनेको कर्म गराउने, सत्कर्म शुभ कर्म गराउने भयो।
शुभ काम।
धृति भनेको धैर्य, शूलम भनेको दुःख कष्ट। अब यसमा पनि के छ भने शूल परेको, अस्ति एकजना गुरुले मलाई भन्दै हुनुहुन्थ्यो, सायद यहाँ पनि आउनु भएको छ, एकजनाको बच्चा जन्मियो शूल परेको भनेर भने। यो योगमा विस्कुम्बादि योगमा जुन बच्चा चाहिँ अशुभ योगमा जन्मिन्छ त्यस्ता बच्चाहरूको शूल परेको भन्ने एउटा चलन छ। त्यसले चाहिँ कहिलेकाहीँ के गर्छ त भन्दा दुःख कष्ट दिन सक्छ, रोग दिन सक्छ, रोग व्याधि दिन सक्छ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यस्ता बच्चाको चाहिँ शूल योग शान्ति गराउनु पर्छ, अशुभ योगहरू हुन्छ भनेर भनिन्छ होइन।
हजुर।
त्यसपछि 10औं नम्बरको योग भनेको गण्ड, यसले फेरि बाधा व्यवधान दिने भयो, दुःख कष्ट दिने भयो।
हजुर।
अनि 11 नम्बरको वृद्धि, अनि 12 नम्बरको ध्रुव, 13 नम्बरको व्याघात। यसै गरी 27वटा योगहरू छ। र आजको योग के हो? ऐन्द्र भनेर योग सकियो बिहान 4 घडी 14 पलामा सकियो भनेपछि अहिले कुन योग चलिरहेको रहेछ? वैधृति। यसले चाहिँ केही धैर्य गर भनेर भनेको हो। यसलाई चाहिँ त्यति नराम्रो योग मानिँदैन, तर शुभ पनि मानिँदैन अरू योगभन्दा। अब यसमा केही योग चाहिँ अशुभ छन्, जस्तै विस्कुम्भ, अतिगण्ड, शूल, गण्ड, व्याघात, वज्र, व्यतिपात, परिघर, वैधृति। यी योग बाहेक बाँकी सबै योग चाहिँ शुभ योग हुन्। यी यसमा गरेको कार्य चाहिँ सफल हुन्छ भनेर मानिन्छ। सिद्ध योग छ, साध्य योग छ, शुभ योग छ, शुक्ल योग छ, ब्रह्म योग छ, हैन, ऐन्द्र योग छ। ऐन्द्र नामैले ऐन्द्र भनेको राजसी ठाटबाट इन्द्र जस्तो भन्ने बुझिन्छ के। यो पनि हामीले बच्चाको फलादेश खण्डमा यो योगलाई हामीले राम्रोसँग अध्ययन गर्यौँ भने यसका विषयमा अझै डिप हामीले प्रत्येक योगलाई राम्रोसँग एनालाइसिस गर्न जान्यौँ भने, सिक्यौँ भने, यसका विषयमा हामीले रिसर्च गर्यौँ भने हामीले यो योगमा जन्मेको बच्चा कस्तो हुन्छ भनेर पनि भन्न सक्छौँ। आयुष्मान योगमा जन्मेको बच्चा कस्तो हुने भयो? त्यसको आयु लामो हुने भयो, राम्रो हुने भयो, मान्छे एकदम तेज भएको मान्छे हुने भयो, जातक हुने भयो, हैन? त्यसरी बुझ्न सकिन्छ।
हजुर।
सुकर्ममा जन्मिएको बच्चा त्यसले शुभको
गुरु अनि अरू कुराले पनि फरक पार्ला नि यो आयुमा त, त्यसैलाई मात्र हेरेर भयो त गुरु आयुष्मानमा जन्मिएको छ भनेर।
होइन, मैले के भन्दैछु, पञ्चाङ्ग खण्डमा हामीले अध्ययन गर्दैछौँ भनेपछि हामीले पञ्चाङ्गभित्र भएका योगहरू, विभिन्न राशि नक्षत्र, यी विविध विषयलाई अध्ययन गर्दाखेरि हामीले त्यहाँबाट पनि फलादेश गर्न सक्ने भयौँ।
त्यो पनि एउटा हुने भयो भन्ने कुरा हो।
फलादेशको एउटा पाटोमा यो पनि पर्यो भनेको, त्यतिले मात्रै निर्धारण त गरेन, तर हामीलाई त्यसले पनि
ए हस् गुरु।
जेनरल मात्र भनेपछि जेनरल।
त हामीलाई धेरै कुराहरूको त इङ्गित गरिरहेछ नि त, उसको चित्रण गरिरहेछ नि त, कुन योगमा जन्मियो भनेर।
हजुर।
हजुर।
त्यस पछाडि यति कुराबाट हामीले फलादेश गर्न सक्यौँ भने कमसेकम हामीले 20 देखि 30% त उसको विषयमा, जीवनीको विषयमा जान्यौँ नि त हामीले।
हजुर गुरु।
हजुर।
बाँकी त तपाईँले अनि कुण्डली हेरेर, ग्रहको अवस्थाहरू हेरेर, कन्जक्सन होइन भनेको युति होइन, राजयोग, विभिन्न योगहरू छ, त्यहाँबाट पनि जान्नु नै भयो। तर त्योभन्दा पहिले त हामीले पञ्चाङ्ग र उसको नक्षत्र, पञ्चाङ्ग खण्ड अनि कुन राशिको जन्म हो त्यसको, अनि त्यस पछाडि कुन ऋतुमा जन्मियो, कुन महिनामा जन्मियो, त्यतिको आधारमा पनि त तपाईँले धेरै कुराहरू उसका विषयमा भन्न सक्नुहुने भयो।
हजुर।
कहिलेकाहीँ तपाईँले टिकटकमा पनि हेरिरहनु भएको छ, कहिलेकाहीँ फेसबुकमा पनि हेरिरहनु भएको छ।
टिकटकमा त धेरै हेरिन्छ गुरु।
आइतबार जन्मिएका व्यक्ति यस्ता हुन्छन्, फलानु नक्षत्रका व्यक्ति यस्ता हुन्छन्, फलानु राशिका व्यक्ति यस्ता हुन्छन्, जति जस गरे पनि पाउँदैनन्, अपजसी हुन्छन्।
हजुर।
बढी बढी मकर राशिको सुन्न पाइन्छ बढी, अनि कर्कट राशिको सुन्न पाइन्छ अपजसी, जहिले कहिले पनि जस नपाउने भनेर हो। किन भयो भन्ने कुरा ती त चन्द्रमा कुन राशिमा बस्दा कस्तो फल हुन्छ भन्ने खण्डमा हामीले अध्ययन गर्छौँ। यति कुरा जान्यो भने त हामीले लगभग लगभग त्यो व्यक्तिको त 20 देखि 30% अझै राम्रोसँग अध्ययन गरेर त 40% नै हामीले यहाँबाट फलादेश गर्न सक्यौँ। अनि त्यस पछाडिको कुण्डली भनेको त त्यसपछि अध्ययन गर्ने कुरो भयो। यति जानेपछि त्यसपछि कुण्डलीबाट भनिदिनु भयो भने त तपाईँले त्यो व्यक्तिको त धेरै कुराहरू भन्न सक्नुहुने भयो। त्यस कारण हामीलाई यिनी कुराहरू पनि महत्त्वपूर्ण छन्। र साथसाथमा त्यति मात्रै होइन, व्यक्तिको जीवन चरित्र मात्रै होइन, यसले हाम्रो शुभ अशुभ सायद तिथि मुहूर्तहरूमा पनि यसले त्यसै अनुसारले यसले काम गर्ने भयो। हामी सबै विषकुम्भादि योग, आनन्दादि योग, करण, नक्षत्र सबै जुराएर हामीले मुहूर्त निर्माण गर्यौँ भने त्यसै अनुसारको हामीले फल प्राप्त गर्न सक्छौँ। यो चाहिँ भयो। अब यता फेरि करणको विषयमा छ। करण यहाँनिर क भनेर देख्नुभयो होला।
हजुर।
यो तिथिको आधा भागलाई चाहिँ करण भनिन्छ है।
तिथिको आधा भागलाई करण। हजुर।
तिथिको आधा भागलाई करण भनिन्छ। यसमा केही करण चाहिँ चर करण हुन्छन्, केही करण चाहिँ स्थिर करण हुन्छन्, हैन।
हजुर।
यसमा हामीले यहाँनिर हेर्नु त बा तै व व कौ ग भ बा तै भनेर लेखेको छ यहाँ। यसमा चाहिँ चारवटा करण चाहिँ स्थिर हुन्छन् अनि सातवटा करण चल करण हुन्छन्। जस्तै ब व बालव कौलव तैतिल गर।
भनेपछि 11वटा हुन्छन् गुरु।
हजुर। अनि तैतिल गर बणिज विष्टि हैन भद्रा चलकरण भयो भने त्यस पछाडि बाँकी चाहिँ शकुनी चतुष्पाद नाग किस्तुघ्न स्थिरकरण हुन्। चारवटा करण हुन्छन्। अब यो करण कसरी निर्माण भयो भने यो करणमा पनि भद्रा भनिन्छ। विशेष गरी भद्राको समय कटाएर गर्नुपर्छ भनिन्छ। या भद्राको विषयमा पनि हाम्रो यहाँनिर यतापट्टि यहाँनिर हेर्नु त यो 24 लेखेको निर, यो यहाँनिर यो 24 लेखेको निर भ 7 34 भनेको छ नि।
हजुर। हजुर।
हजुर हजुर।
ए भद्रा परेछ, भद्रा परेछ। विशेष गरी भद्रा कहिले बढी सुन्नमा पाइन्छ भने हामीले दसैँ तिहारको बेलामा, लक्ष्मी पूजाको बेलामा हो, त्यस्तो बेलामा चाहिँ भद्रा कटाएर गर्नुपर्छ शुभ कार्य भन्ने बढी चलन सुन्न पाइन्छ, अलि बढी सुन्न पाइन्छ। तर अरू बेलामा पनि हामीले यसलाई लिन्छ, भद्रा कटाएर गर्नुपर्छ भन्ने चलन छ, हैन।
एकदम।
हजुर।
हो, यो भद्रा पनि हामीले कटाउनुपर्छ। भद्रा भनेको के हो त भने जब यो दैत्यले देवताहरूलाई चाहिँ युद्धमा पराजित गरे, त्यतिखेर शिवजीमा चाहिँ एकदमै क्रोध उत्पन्न भयो, एकदम क्रोधित हुनुभयो। त्यतिखेर त्यो क्रोधसँगै गर्दभा स्त्री उत्पन्न भइन्। अनि तिनको नाम के थियो? विष्टि। विष्टि भनेको विष्टि भद्रा, विष्टि तिनको नाम विष्टि थियो अथवा त्यसलाई भद्रा भनिन्छ, भद्रा थियो। अनि तिनले चाहिँ दैत्यलाई वध गर्न सक्षम भइन्। अनि देवताले तिनलाई देखेर प्रसन्न भई करणको अन्तिममा स्थापित गरे, हैन। अनि एक महिनामा 8वटा भद्रा हुन्छन्। अनि शुक्ल चतुर्थीको उत्तरार्धतिर हुन्छन्।
भद्रा चाहिँ।
हजुर।
त्यतिखेर भद्राको पनि आफ्नो आफ्नो नाम छ हैन, कराली अनि एवमेव, नन्दिनी, रौद्री, सुमुखी, दुर्मुखी, त्रिशिरा, वैष्णवी, हंसी भनेर भद्राको विभिन्न नाम छ। अनि त्यस अनुसारको भद्राको फल पनि हुन्छ भनिन्छ। यहाँनिर चाहिँ यो भद्रा 7:34 देखि 18:23 बजेसम्म भनेर चाहिँ भौमाष्टमी व्रत भनेर दिएको छ। आजकै हो यो। यसलाई विशेष गरी शुभ तिथि शुभ मुहूर्तहरूमा विशेष हामीले यसलाई पनि हेर्छौँ। यसको पनि यहाँनिर तिथि दिएको छ।
हजुर हजुर। यो शुक्ल चतुर्दशी के भन्दै हुनुहुन्थ्यो एकचोटि?
करणको। ए शुक्ल चतुर्दशीको लगभग लगभग उत्तरार्धतिर यो सुरु हुन्छ।
हजुर हजुर।
भद्राको निर्माण हुन्छ। अनि हामीले चाहिँ शुभ कार्यको लागि विशेष गरी भद्रालाई कटाएर शुभ कार्य गर्नुपर्छ भन्ने चलन छ। त्यस पछाडि यहाँ अलिकति अब यो आनन्दादि योग छ, यो पनि जसै गरी अघि एकजना कसले भन्दै हुन्थ्यो आनन्दादि जस्तै यहाँ पनि सबै योगको विषयमा दिएको छ, सबैको नाम दिएको छ। हेर्नु त, मानस, मुद्गर, ध्वज, धाता, आनन्द, चर, गद, शुभ, मृत्यु, यो योगालाई पनि हामीले हेरेर यो योगालाई पनि कटाएर अथवा यसमा शुभ योगलाई मात्रै हामीले योगालाई लिएर हामीले तिथिहरूको निर्माण अथवा मुहूर्तको निर्माण गरिन्छ। त्यस पछाडि
यो योगा चाहिँ कतिवटा हुन्छ गुरु?
अब 28वटा। अब यतापट्टि चरा भनेर लेखेको छ, अस्ति पनि हामीले थोरै पढेका थियौँ।
हजुर।
चन्द्रमा राशि बजेसम्म लेखेको छ।
राशि।
अब आज चन्द्रमा कुन राशिमा छन् भन्ने हामीले हेरौँ।
हजुर।
आज चन्द्रमा हामीले यो लाइनमा हेरौँ, 13 गते, 13 गतेको लाइनमा हामीले हेरौँ यहाँनिर सर र हामी 13 गतेको लाइनमा चन्द्रमा आज कुन राशिमा रहेछन्? वृष राशिमा। चन्द्रमा वृष राशिमा छन्। अनि कहिलेसम्म छन्? भोलिपल्ट 25
1 बजेर 16 मिनटसम्म रहेछ।
16 भनेको रातिको 1 बजेर 16 मिनटसम्म चन्द्रमा वृष राशिमा छन् भनेर यहाँ हामीले हेरौँ। यो चन्द्रमाको कुन राशि छ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ।
हजुर।
बाँकी अब सूर्य उदय सूर्य अस्तका विषयमा हामीले यसलाई थाहा पाइसकेछ, हामीले धेरैमा यसका विषयमा जान्न परेन, हामीले यसलाई जानिसक्यौँ।
परेन यो त। यो त दिनमा बिहान कतिखेर। हजुर। अब स्पेसल इम्पोर्टेन्ट भनेको यो चन्द्रमा राशि साइत हेर्ने, दाहिने चन्द्रमा पार्ने, सेता चन्द्रमा राता चन्द्रमा भन्ने यसैमा हो गुरु।
हो,
अब यो अलिक गहिरो रूपमा जाने हो।
यसैमा हो। अब चन्द्रमा कुन दिशामा छन् भन्ने कुरा थाहा पाउनको लागि पहिला हामीले राशिको दिशा पत्ता लगाउनु पर्यो।
हजुर।
राशिको दिशा पत्ता लगाउनको लागि पहिला राशिहरू जान्न पर्यो।
हजुर।
राशिहरू लगभग मेष राशिदेखि मीन राशिसम्म तपाईँलाई सबै थाहा छ।
सबै थाहा छ गुरु।
कहिले पनि यात्राको साइत जुराउने बेलामा, यात्रा गर्ने बेलामा चन्द्रमालाई देब्रे वा पछाडि पारेर यात्रा गर्नु हुँदैन भन्ने पनि हामीले सुनेको हो।
हजुर हो। हो।
नसुनेको भए पनि आज हामीले सुन्यौँ, जान्यौँ। के गर्ने त भन्दा चन्द्रमा जहिले पनि देब्रे वा पछाडि पारेर हामीले यात्रा गर्नु हुँदैन।
हजुर। सामुन्ने वा दाहिने।
चन्द्रमा जहिले पनि सम्मुख, अगाडि वा दाहिने पारेर यात्रा गर्नुपर्छ भन्ने चलन छ।
सबभन्दा इम्पोर्टेन्ट हो गुरु यो त।
हो। अब चन्द्रमा अगाडि छन् कि पछाडि छन् भन्ने विषयमा अब त्यो त यो पञ्चाङ्गमा दिएकै छ, तर त्यसलाई हामीले सजिलो तरिकाले त्यहाँ पञ्चाङ्गमा नहेरिकन बुझौँ
हजुर। बुझौँ।
होइन। अब हामीसँग त्यो समय सारिणी बाह्र बेला चाहिँ के अरे ऊ भोलि अध्ययन गरौँला।
हजुर।
आज चाहिँ हामीले यो यति नै गरेर अनि क्लास आज लिभ गरौँ है त।
हजुर हुन्छ। हजुर।
अब चन्द्रमा कुन दिशातिर छन् भन्ने विषय हामीले जान्नका लागि पहिला राशि जान्नु पर्यो।
अब समग्रमा के बुझ्नु भने मेष राशिदेखि मीन राशिसम्मका सबै हजुरहरूलाई गणना थाहा छ, 1 देखि 12 सम्म 12वटा राशि छन् भन्ने पनि थाहा छ।
हजुर।
अब दिशा कसरी हेर्ने भने मेष राशिलाई पूर्व दिशा मान्नुहोस्।
हजुर। हजुर।
मेष राशिलाई पूर्व दिशा, अनि यही तरिकाले तपाईँ घुम्नुहोस्, क्लकवाइज घुम्नुहोस्, घडी घुम्ने दिशातिर।
पूर्व दिशा। हजुर।
वृष राशि दक्षिण,
दक्षिण।
दक्षिण,
मिथुन राशि पश्चिम,
पश्चिम,
पश्चिम।
अनि कर्कट राशि उत्तर।
हजुर, उत्तर।
अब फेरि घुम्नुहोस्, फेरि कुन राशि आयो?
सिंह राशि पूर्व,
सिंह राशि पूर्व,
कन्या राशि दक्षिण,
कन्या।
कन्या राशि दक्षिण,
हजुर।
तुला राशि पश्चिम,
तुला राशि पश्चिम,
कन्या। हजुर।
वृश्चिक राशि उत्तर र धनु राशि पूर्व।
वृश्चिक राशि उत्तर।
धनु राशि पूर्व, यसरी नै गयो।
हो, ल यसरी गयो। अब भन्नुहोस्, आज चन्द्रमा कुन राशिमा थिए?
वृष राशिमा दक्षिण।
वृष राशिमा। कहाँ रहेछन्?
दक्षिण।
दक्षिण।
पूर्वको यात्रा गर्न भयो?
भयो गुरु, दाहिने परे।
हो। पश्चिमको यात्रा गर्न
भएन, देउरे पर्यो।
भएन। उत्तरको यात्रा गर्न पनि भएन।
भएन।
यति जान्नुभयो भने भयो के? चन्द्रमा कहाँ छन् भन्ने जान्न पर्यो, अनि कुन दिशा, कुन राशि चाहिँ कुन दिशाको भन्ने जान्न पर्यो, त्यति भए पुग्यो। अरू त्यो हामीले पात्रो हेर्नै परेन, चन्द्रमाको राशि मात्रै हेर्नका लागि हामीले पात्रो हेरे भयो।
हजुर।
गुरु, अनि यो दाहिने पछाडि भनेर चाहिँ कसरी ठ्याक्कै थाहा पाइयो यो दिशा हेरेर चाहिँ?
अब यसरी हेर्नुहोस् है, मानिलिउँ पूर्वतिर जान पर्यो, चन्द्रमा आज कहाँ रहेछन्? दक्षिणतिर रहेछन्।
दक्षिणतिर।
अनि दक्षिण कसरी थाहा पाइयो? वृष राशिमा चन्द्रमा भनेको वृष राशिको कुन दिशातिर पर्यो?
हजुर।
दक्षिण पर्यो।
दक्षिण। दक्षिण पर्यो। हामी पूर्वतिर जाँदाखेरि दाहिने परे।
भनेपछि हामी पूर्वतिर जानु पर्यो भने चन्द्रमालाई दाहिने पारियो, दाहिने चन्द्रमा त शुभ भए।
हजुर। हजुर।
सबैभन्दा उत्तम चन्द्रमा सम्मुख, मुख अगाडि परेका चन्द्रमा एकदम उत्तम
सबभन्दा राम्रो त्यसो भए दक्षिण जानलाई हो नि भयो वृष राशिमा, होइन गुरु?
हो। अनि दक्षिण अरे दाहिनेमा परेको चन्द्रमा पनि त्यत्तिकै राम्रा हुन्, तर सबैभन्दा राम्रो चाहिँ पूर्व सम्मुखमा परेको चन्द्रमा राम्रो भन्ने एउटा चलन छ।
हजुर।
तर अब मानिलियो चन्द्रमा वृश्चिक राशिमा भए, ल भन्नुहोस् त, वृश्चिक राशिमा चन्द्रमा हुँदा कुन दिशातिर यात्रा गर्न हुँदैन?
वृश्चिक राशितिर हुँदाखेरि पूर्व जान भएन गुरु।
पूर्व जानु भएन।
पूर्व, पूर्व होइन, पश्चिमतिर हो अरे।
ल अब यहाँ यसमा कति पनि
पूर्व जान भएन, दक्षिण जान नि भएन गुरु।
यसमा यो नबुझेको र नबुझेको कोही हुनुहुन्छ यस विषयमा?
पश्चिम र दक्षिण होला नि।
हजुर, म बुझिनँ, म कन्फ्युजन सोध्न हेरेको थिएँ।
पश्चिम र दक्षिण होइन र गुरु, म कन्फ्युज भएँ यसमा।
सर गुरु मिल्छ
वृश्चिक राशिमा चन्द्रमा
मैले
भए थोरै
हुँदाखेरि।
पनि बुझिनँ गुरु।
रिभाइज गरिदिनु।
ल एकैछिन एकैछिन है, एकजना बोल्नु त।
यसलाई फेरि दोहोऱ्याइदिनु पऱ्यो गुरु यसलाई।
बुझिएन।
ल अब हजुरले पहिला बुझ्नुहोस् राशि, चन्द्रमालाई एकछिन छोडिदिनुहोस्, बिर्सिनुहोस्। अब एकछिन बुझ्नुहोस् राशि।
हजुर।
मेष राशिबाट सुरु गर्नुहोस् गणना। मेष राशि जहिले पनि पूर्व दिशातिर हुन्छन्।
हजुर।
पूर्व दिशा मेष राशि मान्नुहोस्।
हजुर।
हो, अथवा पूर्व दिशाको अधिपति मेष राशि मान्नुहोस्। त्यस पछाडि एवं रीतले घडी घुम्ने दिशातिरबाट घुम्दै जानुहोस्।
हजुर।
दक्षिण दिशा वृष राशि, फेरि त्यहाँबाट घुमेर आउनुहोस् पश्चिम।
पूर्व पछि पश्चिम।
मिथुन राशि पश्चिम।
पूर्वबाट पश्चिम हुँदैन। ज्योतिषीय गणनामा पूर्व पछि दक्षिण आउँछ, पश्चिम आउँदैन। यो त हाम्रो चलन चल्तीमा आएको हो।
हजुर।
सूर्य पनि पूर्वबाट सिधै पश्चिम जाँदैन, कि दक्षिण भएर जान्छ कि उत्तर भएर जान्छ। त्यही भएर उत्तरायण र दक्षिणायन भयो।
ए।
ज्योतिषीय गणना गर्दा जहिले पनि पूर्व पछि दक्षिण आउँछ, दक्षिण
हजुर।
हजुर।
पछि पश्चिम आउँछ, पश्चिम पछि उत्तर आउँछ।
हजुर।
घडी पनि त सुल्टो घुम्छ नि त।
हजुर।
यसैका आधारमा
घडी सुल्टो घुम्छ, तर कुण्डलीमा त फेरि त्यो भावहरूमा त फेरि उल्टो हुँदो रहेछ।
होइन, अहिले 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 त्यता नजानु, त्यहाँ नजानु। अहिले अहिले यहाँ त्यो नबुझेकैलाई बुझाउनु पर्यो नि त पहिला त।
हजुर।
घडी घुम्ने दिशातिरबाट तपाईँ घुम्दै जानु, पूर्व दक्षिण पश्चिम उत्तर, पूर्व दक्षिण पश्चिम उत्तर।
त्यो त बुझियो।
अब यसैलाई तपाईँले के गर्नु, मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन,
हजुर।
यसरी जानुभयो भने तपाईँले कुन दिशामा कुन राशि हुन्छ त्यो पनि थाहा पाउनुभयो।
हजुर।
अब मानिलिउँ अब यहाँनिर नजानेको एकजना अगाडि आउनु त, को हुनुहुन्छ?
हजुर, ल।
गुरु।
बुझेँ।
ल, हजुरले जान्नु भएको छैन, एकैछिन। ल, यहाँ प्रतीक्षा माताजीले जान्नु भएको छैन। ल ल भन्नुहोस्, त्यही तरिकाले हेर्ने हो भने धनुराशि कुन दिशातिर परे?
हजुर। पूर्व दिशा पर्यो।
पूर्व दिशा परे। ल, धनुराशिको चन्द्रमा कुन दिशामा परे?
हजुर। धनुराशिको चन्द्रमा पूर्व दिशामै पर्यो।
धनुराशिमा यदि चन्द्रमा छन् भने कुन राशिमा परे? के अरे सरी, कुन दिशामा परे?
पूर्व दिशामा परे।
हो, अब त्यस दिन यात्रा गर्न पूर्व दिशाको लागि शुभ भयो कि भएन?
भयो।
शुभ भयो।
हजुर।
पूर्वमै छ, पूर्व दिशातिरै, पूर्वमै चन्द्रमा छ होइन, पूर्व दिशातिरै गयौँ भनेपछि शुभ भयो।
शुभ भयो। अनि उत्तर दिशा जान भयो कि भएन?
उत्तर भएन, उत्तर देब्रे भयो।
दाहिने भयो नि त।
देब्रे। तपाईँ उत्तरतिर फर्किँदा पूर्व तपाईँको कुन भागमा पर्छ?
दाहिने हात तपाईँको।
दाहिनेमा पर्यो त शुभै भयो।
दाहिनेमा पर्यो। चन्द्रमा जहिले पनि सम्मुखमा पर्दा र दाहिनेमा पर्दा शुभ मानिन्छ, यति कुरा बुझ्नुहोस्, बाँकी त अशुभ भइहाल्यो।
गुरु, यो चन्द्रमा कता पर्छ फेरि एकछिन भनिदिनु न, बुझेन भने मैले त, म थोरै अघि उ भएँ।
राशि मेष राशिबाट गर्नु, मेष राशिलाई पूर्व दिशा मान्नुहोस्।
हजुर।
वृष राशिलाई दक्षिण मान्नुहोस्।
त्यो भयो भर्खरै चन्द्रमा कता दाहिने कि पूर्व के भन्नुभयो नि चन्द्रमाको चाहिँ?
हो, अब ल मान्नुहोस्।
हजुर।
चन्द्रमा तुला राशिमा छन्।
हजुर।
अब अरू कोही नबोल्नु है, उहाँलाई मात्रै बोल्नु दिनु। चन्द्रमा तुला राशिमा छन्।
हजुर।
कुन दिशामा परे चन्द्रमा?
चन्द्रमा चाहिँ पश्चिम नै हो।
पश्चिम परे हो।
हजुर हजुर।
अब तपाईँ पूर्व जानु पर्यो।
हजुर।
शुभ कि अशुभ?
पश्चिमबाट पूर्व अशुभ हुने भयो।
हाम्रो नियम के थियो? चन्द्रमा दाहिने र अगाडि पर्नु पर्ने थियो, देब्रे र पछाडि चाहिँ अशुभ थियो।
हजुर हजुर।
अब पूर्व जान शुभ कि अशुभ?
देब्रे र पछाडि चाहिँ अशुभ।
हो। यदि चन्द्रमा तपाईँको देब्रेमा पर्यो, तपाईँको हातको देब्रे है, तपाईँको देब्रेमा पर्यो, तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यो दिशामा तपाईँ फर्केर उभिँदा तपाईँको देब्रे भागमा यदि चन्द्रमा छन् भने राशि अनुसारले त्यो चाहिँ अशुभ भए।
ए ओके।
पछाडि छन् भने पनि अशुभ भए।
हजुर, धन्यवाद गुरु।
बुझ्नुभयो?
अब एउटा क्वेसन छ गुरु। अब एउटा क्वेसन, अब जस्तो कि राता चन्द्रमा, सेता चन्द्रमा र काला चन्द्रमा भन्ने पनि छ नि यसमा।
छ छ छ।
अब हामी जस्तो कि वृष कन्या कन्या मकरका त काला हुन्छन् चन्द्रमा, होइन?
हजुर हजुर।
हामी कन्या मकरमा काला हुन बित्तिकै कन्या मकरको दक्षिणतिर जानु भयो कि भएन? काला छन् चन्द्रमा त।
हो, अब चन्द्रमाको वर्ण पनि हामीले अध्ययन गरिन्छ। अब यसलाई यसो गरौँला, भोलि हामीले थोरै चन्द्रमाको अलिकति 10 मिनट जति चर्चा गरेर अनि काला चन्द्रमा, राता चन्द्रमा, सेता चन्द्रमा का विषयमा हामीले पनि अध्ययन गरेर यसलाई अनि भोलि हामीले चाहिँ त्यो समयान्तर बेलान्तर जुन छ त्यो विषयलाई पनि हामीले अध्ययन गरौँला, होइन?
हजुर।
र त्यस्तो बेलामा काला चन्द्रमा पर्दा, राता चन्द्रमा पर्दा त्यतिखेरको जुन फलादेश छ त्यसै अनुसार हामीले साइत पारेर जाने हो। जस्तै मानिलिउँ काला चन्द्रमा छन् भने काला चन्द्रमाको के छ, त्यसको फल के छ? राम्रो छैन,
मृत्यु छ,
मृत्यु वा मृत्युतुल्य कष्ट भन्ने पनि छ। हो हो, त्यस्तो अवस्थामा हामीले त्यो कुनै पनि यात्रा गर्ने बेलामा त्यस्तो अवस्थालाई पनि हामीले ख्याल गर्नुपर्छ।
हजुर।
त्यो अवस्थामा चाहिँ हामीले गुरुको आज्ञा लिने, शिवजीको उपासना गर्ने काला चन्द्रमा परेको बेलामा, होइन? त्यसरी चाहिँ हामीले अनि
अथवा यात्रा गर्नै भएन गुरु, काला चन्द्रमा मृत्यु हुन्छ भने त गर्नै भएन,
अथवा सकभर यात्रा नगर्ने भन्ने चलन छ। राता चन्द्रमा पनि छ फेरि त्यहाँ।
हजुर।
राता चन्द्रमा पर्दाखेरि झगडा हुने, बाधा अर्चनाहरू आउने भन्ने पनि छ। त्यस्तो अवस्थामा पनि हामी हनुमानजीको, गणेशजीको पूजा आराधना गरेर पनि हामी अगाडि बढ्न सक्छौँ।
तर अहिलेका ज्योतिषले यो चन्द्रमा जता छ उतै भयो, यो काला राता सेताको केही मतलबै नराख्ने रहेछन् के।
होइन, अब यस्तो छ, अब काला सेता राता अब अहिले सरसर्ती हेर्ने हो भने त सबै मान्छे यात्रा गरेकै छन्, चन्द्रमा जस्तो भए पनि के मतलब छैन। अब अहिलेको अवस्थामा चन्द्रमा वृष राशिमा छन्, अहिले राशिका चन्द्रमा सेता चन्द्रमा भए अब हो, र यस्तो अवस्थामा जे काम गरे पनि सिद्ध हुन्छ, यो कुरा त हामीले जानियो होइन।
हजुर। सेता भए दक्षिणतिर भयो। सिद्ध हुन्छ, जानियो। हजुर।
अब काला चन्द्रमा भएका बेलामा अब यो कतिखेर काम लाग्छ, मानिलियो कतिखेर काला र सेता चन्द्रमाको कतिखेर हामीले प्रयोग गर्ने भन्दा पञ्चाङ्ग हेरेर हामीले सबै कुराहरू गणना गर्दै जाँदा
कन्या मकरका काला भए दक्षिणतिरै। हजुर।
अब हामीले चन्द्रमा पनि जुराउने बेलामा यदि चन्द्रमाले पनि अशुभ सङ्केत गर्दैछन् भने हामीले रोकिने हो, साइड रोक्ने।
हजुर।
यता नवतारा जुराउनु भयो, यता चन्द्रमा जुराउनु भयो, यता विषकुम्बादि योग पनि जुराउनु भयो होइन, अनि त्यता तपाईँले तिथि पनि जुराउनु भयो,
हजुर। हजुर। अँ, हजुर। हजुर। हजुर।
बार पनि जुराउनु भयो। ती सबै कुरामा नकारात्मक आइरहँदा अब चन्द्रमाको पनि अवस्था नकारात्मक आएछ भने तपाईँ अब रोकिनै पर्छ भन्ने सङ्केत।
हजुर।
तर मानिलिउँ कुनै कुनै तपाईँको ल मानिलिउँ तिथि चाहिँ रिक्ता तिथि रहेछन्, मानिलिउँ सपोज, अहिले त्यतातिर हामी डिप नजाउँ, चतुर्दशी तिथि रहेछन्, तपाईँ यात्रा गर्नुपर्ने भयो।
हजुर। अँ, हजुर। हजुर।
त्यस्तो अवस्थामा तिथिले तपाईँलाई अलिकति रिजल्ट दिएनन् तपाईँले सोचे जस्तो, तर योग, करण, योगा र चन्द्रमाले चाहिँ सकारात्मक रिजल्ट दिए भने तपाईँले त्यतिखेर चाहिँ तपाईँको यात्रा गर्दाखेरि पनि कुनै विघ्न नआउन सक्छ।
हजुर। हजुर। हजुर।
यसलाई चाहिँ हामीले पर्सेन्टेजमा लिने हो के।
हजुर। तर ज्योतिषहरूले त चन्द्रमा दाहिने वा सन्मुख राम्रो चन्द्रमा पऱ्यो भने खासै अरू हेर्न पर्दैन भन्ने चलन पनि छ नि त।
त्यो चलन पनि छ। अब कतिजनाले चन्द्रमा नहेरेर बार हेरेर पनि हिँड्नुहुन्छ, आइतबार पूर्व जाने, सोमबार पश्चिम जाने, एवं तरिकाले उहाँहरूले पनि हेर्नुहुन्छ।
अँ, हो त। हजुर।
त्यो मान्छेका आफ्ना आफ्ना भावनाका कुरा छन्।
हजुर।
तर हामीले विविध अलि विशेष कार्यहरूका लागि चाहिँ हामीले यी सबै पञ्चाङ्गदेखि चन्द्रमाको राशि र चन्द्रमाको नक्षत्र हामीले सबै हेर्नुपर्छ विशेष कार्यको लागि। तर सामान्य हाम्रो दिनचर्याका लागि त हामीले खासै धेरै हेर्नु परेन।
हजुर।
जस्तै म मानिलिउँ
हामी टाढाको यात्रा गर्दाखेरि स्पेसल चन्द्रमा हेर्नै पर्ने भयो गुरु, होइन?
हो, जस्तै विदेश जानु पर्यो, विदेश त सधैँ गइँदैन नि त।
गइँदैन।
हो, त्यो विदेश जाने बेलामा साइज जुराएर सबै चन्द्रमा हेरेर सबै तपाईँको योग करण बार नक्षत्र सबै कुरा हेरेर चन्द्रमाको अवस्था पनि हेरेर तपाईँ त्यो साइट निकाल्नुहुन्छ।
हजुर। हजुर।
तर मानिलिउँ तपाईँ त व्यापारी हो अथवा म यो वास्तुका सिलसिलामा हिँडिरहनुपर्छ, मलाई के को चन्द्रमा अब कालो रातो पहेँलो जस्तो भए पनि त म हिँड्न पर्यो।
हजुर। हजुर।
हजुर।
अब यो सधैँ हिँडिरहनेका लागि यसले
गुरु, अनि यो त कालो चन्द्रमा त मृत्यु नै हुन्छ भन्ने खालको पनि वर्णन गरिया रहेछ, जस्तै मकर, कुम्भ र कन्यामा।
होइन, मृत्यु नै हुन्छ भने चन्द्रमा स्पेसल हेर्छन् क्या ज्योतिषहरूले।
हो। अब यो प्रत्येक दिन हिँड्ने व्यापारीहरूका लागि, प्रत्येक दिन हिँड्ने जागिरीहरूका लागि होइन, कुनै विशेष अवसरमा यात्रा गर्ने विशेष कार्यहरूका लागि मात्रै यसलाई लागू गरिन्छ।
अँ, त्यो त साध्यै हुँदैन गुरु।
अन्यथा त अब मेरो मानिलियो म अब भोलि निस्किनु पर्यो, भोलि मेरो नवतारा जुधाउँदा मिलेन अरे, त्यसले त अब गडबड गर्ने कुरो त भएन नि त।
हजुर।
सबभन्दा यति कुरा गरिरहँदा तपाईँ हामीले एउटा कुरा अर्को पनि के बुझ्नु पर्यो भने, मलाई एकजना एकदमै सन्त महात्माले भन्नुभएको कुरा, हामीले फेरि यो कुरा नकार्न पनि मिल्दैन, तर एकजना सन्तले के भन्नुभयो भने, तिम्रो
अँ, हो। हजुर। हजुर।
साइतमा निस्किने बेलामा तिम्रो मानसपटलमा, तिम्रो स्मरणमा यदि श्री हरिको नाम आउँछ अथवा भगवानको नाम आउँछ भने तिम्रो साइत शुभ हो।
हजुर। हजुर।
जुन साइतमा तिम्रो स्मरणमा भगवानको नाम आउँदैन, भगवानको छवि आउँदैन, भगवानको याद आउँदैन, त्यो साइत तिम्रो लागि सधैँ अशुभ भन्नुहुन्थ्यो कि।
हजुर। त्यो पनि एउटा हो।
शुभ भयो भने अशुभ भयो।
शुभ भए पनि अशुभ भयो। भनेपछि तपाईँ जुनसुकै साइतमा निस्किँदै हुनु भए पनि, निस्किए पनि तपाईँ यदि भगवान श्री हरि अथवा तपाईँको आफ्नो इष्टदेव जसलाई मान्नुहुन्छ, भगवान श्रीकृष्ण अथवा महादेव, काली माता, जगदम्बा, जसलाई माने पनि उहाँको नाम स्मरण गरेर निस्किनु भयो भने तपाईँको लागि राम्रो भयो।
हजुर। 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 हजुर।
अब यतापट्टि एउटा हामीले अहिले अर्को एउटा श्लोक छ, आपदाम अपहर्तारम दातारम सर्वसम्पदाम लोकाभिरामम श्रीरामम भूयो भूयो नमाम्यहम भनेर हामी अगाडि बढ्यौँ भने पनि हामीलाई जुन आपदाहरू आइपर्थ्यो त्यो सबै कुराहरू भगवान श्री हरिको कृपा, भगवान श्रीरामको कृपाले हामी त्यहाँबाट पनि बच्न सफल हुने भयो।
हजुर।
यिनी भनेका हाम्रा एउटा भाव, भगवानसँग जोडिएका भक्ति कुरा हुन्। र पनि कुनै पनि हामीले मुहूर्तहरू निकाल्ने बेला, काम्य भावले गरेका कुनै पनि कर्महरू गर्ने बेलामा हामीले कहिले पनि यी मुहूर्त खण्डलाई छोड्नु हुँदैन, किनभने हामीसँग त्यो कोटिको भक्ति छैन, हैन?
हजुर।
र यिनी सबै भनेका के हुन् त भन्दा यी भगवानले नै बनाइदिएका यी साय, तिथि, मिति, बार, नक्षत्र, योग, करण, ग्रह सबै यी पनि नै भगवानले नै बनाइदिनु भएको हो।
हजुर।
भनेपछि हामीले यिनलाई पनि मान्नुपर्छ, हैन त? यी कुरालाई हामीले
क्लियर बनाउनु भयो गुरु, क्लियर बनाउनु भयो,
हजुर गुरु।
हो।
क्लियर।
ल, अब हामी चाहिँ भोलि थोरै हामीले यो हजुरले कुरा उठान गरिदिनु भएको छ, हामीले कुरा उठान गरेकै छौँ। यो हामीले चन्द्रमा, राता चन्द्रमा, काला चन्द्रमा र फेरि चन्द्रमा कुन कतातिर कस्ता पर्छन् त्यो विषयलाई थोरै 10 मिनट चर्चा गरेर भोलि हामीले विशेष गरी यो समय सारिणी अथवा हाम्रो यो समयान्तर कसरी निर्माण गर्ने यी विषयलाई हामीले भोलि र घडी पलालाई कसरी घन्टा मिनटमा परिवर्तन गर्ने विषयमा भोलि हामीले थोरै सिक्छौँ।
सेता चन्द्रमा। हजुर। हजुर।
र त्यस पछाडि हामी नामाकरण संस्कारमा प्रवेश गर्छौँ, बच्चाको नामाकरण कसरी गर्ने भन्ने विषयमा प्रवेश गर्छौँ।
हजुर।
र समय रह्यो र समय मिल्यो भने हामीले
गुरु हजुरले
हजुर।
वास्तुलाई पनि अध्ययन गर्छौँ थोरै।
हस् हुन्छ।
हस् गुरु। गुरु एउटा प्रश्न पछिल्लो कुरामा सोधेँ, जस्तै योग 27वटा वटा हुन्छ भन्नुभयो, योगा 28वटा भन्नुभयो।